Welcome back to my another video. साथीहरू, आज चाहिँ म छिरिच्याट्ट परेर आइसकेको छु नयाँ भिडियो लिएर। अनि हजुरहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदमै सन्चै छु। आज हाम्रो मण्डलीको दाजुको बिहे छ हाम्रो मण्डलीमा। अनि त्यहाँ जानुको लागि चाहिँ रेडी भएको हो यो साडीहरू लगाएर। क्रिस्चियनको वेडिङ चाहिँ कस्तो हुन्छ त कतिजनालाई हेर्नु मन परेको हुन्छ, हेर्नु पाउनु भएको हुँदैन। त्यही भएर क्रिस्चियनको वेडिङ चाहिँ यस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउनुको लागि भिडियो बनाउँदै जानेछु। हजुरहरू हेर्नु होला कन्टिन्यू। अनि मलाई कस्तो देखेको छ कमेन्ट गर्नु नबिर्सिनु होला। अनि मैले यहाँ के के लगाएको छु त्यो पनि भन्छु ल। ल, मैले लगाएको छु सुरुमा साडी लगाएको छु मैले, मेरै सुमिना लक्सरबाट हो। अनि यो ब्लाउज चाहिँ मेरो मामुको हो। अनि यो मैले जति पनि ज्वेलरीहरू लगाएको छु यो चाहिँ मेरो बिहेको ज्वेलरीहरू हो। वाचमा चाहिँ छ मेरो श्रीमानले नै गिफ्ट गर्नुभएको घडी। अनि हेयर चाहिँ मैले यस्तो बनाएको छु, यहाँनिर यस्तो लगाएको छु। अनि हेयर चाहिँ मैले पछाडि हल्का कर्ल गरेको छु। कस्तो देखिरहेको छ भनिदिनु होला। अनि साथीहरू लेट भइसक्यो, अब चाहिँ त्यहाँ स्टार्ट हुन आँटिसक्यो बिहे। अब चाहिँ म तपाईँहरूलाई लिएर हाम्रो चर्च जानेछु। जान आँटेको मेरो नातिनी हो ऊ चाहिँ।
हेलो एभ्रिवान, सबैलाई नमस्ते अनि जय मसीह पनि।
जय मसीह।
आज चाहिँ हामीहरू हाम्रो चर्चमा होइन पवित्र बिहा हुँदैछ अनि हामी चाहिँ त्यहीँ जान आँटेको छौँ। सबैजनाले हेरिदिनु होला अनि लाइक कमेन्ट अनि गरिदिनु होला, नबिर्सिनु होला।
ल बोल्दै हिँड्नु, बोल्दै हिँड्नु। अनि साथीहरू यो बिहे चाहिँ पवित्र बिहे भन्दा नि यो केटापट्टिबाट हो, केटीबाट हुँदाखेरि चाहिँ पवित्र बिहेमा अलिक धेरै टाइम लाग्छ। यो चाहिँ कस्तो भने अस्तिको दिन नै बिहे भइसक्यो। अनि आज लिएर चाहिँ आज यहाँ चाहिँ जस्ट के भन्छ त्यसलाई रिसेप्सन मात्र हो हाम्रो मण्डलीमा। अनि त्यही भएर हामी ढिलो रेडी भएर सबैजनाले आरामसँग जाँदैछौँ। अनि हाम्रो तपाईँहरू अगाडिको भिडियो हेर्नुभयो भने थाहा छ त्यसै हाम्रो घर र मण्डलीको डिस्टेन्स चाहिँ छेउमै छ भनेर। अनि हामी चाहिँ यहाँ बिहेमा पनि आइसक्यौँ। हेलो भन् भाइ।
हेलो।
जय मसीह। खोइ केही बोल्न आएन दुई तिन शब्द।
के भन्नु?
देख्न सक्नुहुन्छ तपाईँहरूले to the wedding of Pema Tamang Samjhana मगरको wedding रहेको छ। यहाँ चाहिँ हाम्रो बाहिर। जय मसीह दिदी, किन मुख बिगार्नु भएको हौ? यहाँ चाहिँ क्याटरिङहरू चाहिँ एकजनालाई जिम्मा छ। भित्र बेहुला बेहुली पनि आइसक्नु भएको छ। अब चाहिँ हामी सङ्गतिमा बस्छौँ।
आजको यस विवाह भोजमा विभिन्न मण्डलीबाट निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मण्डलीका पास्टर बुवा, अगुवाजनहरू लगायत स्थानीय मण्डलीका पास्टर बुवा, मण्डली परिवार सबैजनालाई सुरु गर्न गइराखेका छौँ।
दाइ जय मसीह। हेलो जय मसीह। जय मसीह पास्टर बा, फेरि जय मसीह। स्टार्ट भइसक्यो।
जसरी तपाईँ परमेश्वरले तपाईँका छोराछोरीहरूलाई यसरी आफ्नो अभिभाराहरू सुम्पिएर राख्नु भएको छ, प्रभु आजको यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म यो अभिभाराहरूलाई उठाउँदै गर्दा परम पवित्र परमेश्वर तपाईँको आत्माको सहायता र तपाईँको आत्माको शक्तिले प्रभु प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। प्रभु हामी सबैजना तपाईँको एउटै नाउँमा उपस्थित भएर यी नवविवाहित जोडीलाई हामी आशिष दिएर प्रभु तपाईँलाई महिमा दिन सकौँ। र प्रभु म प्रार्थना गर्दछु प्रभु, अनि यो नवविवाहित दम्पति जोडीको प्रभु यो एक भएको उपलक्ष्यमा तपाईँ परमेश्वरको हातमा राख्दै सुरुदेखि अन्तिमको सम्पूर्ण समयहरू अनि हामी प्रत्येकजनालाई पनि विशेष आजको यो नवविवाहित दम्पतिलाई पनि तपाईँको हातमा राख्दै येशू प्रभु तपाईँको नाउँमा आमेन।
अनि हाम्रो रे अफ होप चर्चका अगुवा हाम्रो रामकुमार राई, उहाँलाई पनि आफ्नो ठाउँमा उठिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरी रे अफ चर्चका मुना राई, उहाँलाई पनि आफ्नो ठाउँमा उठिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रा बिआरसी चर्चका पास्टर सागर थापा, उहाँलाई पनि आफ्नो ठाउँमा उठिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यसै गरी कुमारी थापा, उहाँलाई पनि आफ्नो ठाउँमा उठिदिनु हुन आग्रह गर्न चाहन्छु।
मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नुभई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नुभयो, तिनलाई स्त्री भनिनेछ, किनकि तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। हुन्छ, यो समय फेरि म हाम्रो सञ्चालक भाइलाई।
हामीले बाइबल पाठ पनि गरिसकेका छौँ। अब भने हामी प्रशंसा अनि आराधनाको समयमा आएका छौँ। यस समय हाम्रो कोयरहरूलाई दिन चाहन्छु।
हामी सबैजनाले ताली बजाउँ। उहाँहरूको जीवन चाहिँ अब सुरुवात भएको छ। उहाँहरू सँगै मिलेर यो केकलाई काट्नुहुनेछ। ताली बजाउँ। तलबाट काट्नुहुन्छ कि माथिबाट काटिदिनुहुन्छ? ल ल है, कसरी काट्नुहुँदैछ हेर्दैछ है, सँगै मिलेर गरेको काम है। वाह, ताली बजाइदिउँ। म यो समय पास्टर बुवाहरूलाई अगाडि बोलाउन चाहन्छु। आइदिनुहोस् पास्टर न्यामाहरू, जति अगुवा लिडरहरू हुनुहुन्छ तपाईँहरू आइदिनुहोस्। उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। आमेन।
भाइ बुहारीहरूलाई आउनुहोस्, हामी एकसाथ उहाँहरूलाई आशिषको वचनहरू घोषणा गरौँ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, फेरि पनि तपाईँलाई धन्यवाद। तपाईँको वचनले भन्नुभएको छ, तपाईँ परमेश्वरले परमप्रभु यो छोराछोरीहरूलाई उत्पत्ति 1:28 अनुसार पृथ्वीमा फल्दै फुल्दै भरिएर जानको निम्ति तपाईँले एक बनाउनु भएको छ। त्यो आशिषलाई उहाँहरूको जीवनमा बोल्दछु। साँच्चीकै परम पवित्र परमेश्वर, तपाईँको वचन अनुसार परम।
साथीहरू, यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ। म पनि फोटो खिच्नलाई आइसकेको छु। अहिले खाना अब त्यहाँ बिहे सकिन आँटेको छ। त्यहाँ खाना खाँदाखेरि लिपस्टिकहरू मेटिन सक्छ, पसिनाले मेकअपहरू डिम हुन सक्छ। त्यो भएर म पनि फोटो सेसन गर्न आइसकेको छु। साथीहरू, फोटो खिच्दैन, भूपेन्द्र आउँछ होइन? हेलो भन।
Hello guys, Jai Masih. I am here. अलिक यस्तो है। अलिक।
खानामा यस्तो प्रकारहरू रहेछ। अब हामी खान्छौँ। हेलो भन अबिगेल। रायल, कस्तो छ? मिठो छ? ल, म पनि खान्छु।
जाऊ दिन्छ।
एउटा मात्र अरे हौ।
भोलि भोलि घरमा बनाएर खानुपर्छ।
पानी खाने?
भोजनमा तपाईँले छुनुहोस्, तपाईँको रगतमा, तपाईँको
कहाँदेखि ल्याइदिनु तँलाई पानी?
खानाको प्रार्थना हुँदैछ, पानी ल्याइँदैन, पानी।
खाएको कुराले हरेकको जीवनमा बल तागत तपाईँ परमेश्वरले दिनुहोस्। त्यो खाएको कुराले मानिसको जीवनमा स्वस्थ प्रदान गर्न सकेको होस्।
त फेरि खाँदैछ।
अब हामी छोड्छौँ अनि यो सबै सेवालाई तपाईँकोमा हामी समर्पण गर्दै आशिष माग्छौँ येशू।
आज म त केरला आउँदिनँ, तिमी आउँछौ?
आमेन। जय मसीह।
हेलो मेरो बुहारी, मेरो भदै।
हजुर सासू।
खोइ हेलो भन न।
हाई।
हामी चाहिँ एउटा टेबलमा बसेर खाँदैछौँ।
Chicken lover.
Chicken लभरहरू चाहिँ अरू खाँदैनौ नि।
यहाँ हेर्नु न, ट्रु लभ भने हेर्नु न, हुनुहुन्छ।
यो चाहिँ फेरि थपेर आएको है। True love.
आफै हो।
आफै हो नि के को?
तपाईँ चाहिँ के किन्नेहरू क्रिसमसमा भनेर क्याप्चर गरिहाल्नु न। भाउजू, तपाईँ के किन्नेहरू क्रिसमसमा?
भाउजू के किन्ने अरे क्रिसमसमा?
रेनकोट।
Waterproof
raincoat.
Record jacket.
के अरे?
Wind cheater.
तपाईँले आजको बिहेमा रेनकोट किनेर लाउने भनेको कि होइन? अनि खोइ कुर्ता लाउनु होइन नि त अनि।
कुर्ता लाउनु हो त।
रेनकोट।
ल अब क्रिसमसमा भिडियो बनाउँछ है, कतिको लाउनुहुन्छ रेनकोट।
बिहे चाहिँ सकिसकेको छ, हामी चाहिँ खानातिर सबैजना। टोइलेटमा पनि छोडिँदैन। आफ्टर खाना चाहिँ हात धुन लगाएको साथीहरू। कर्ली देखा। कसरी पक्रिरहेको छु म? के हेर्नु अरे? देखाउ त तिम्रो जुत्ती। वाउ, कति क्युट जुत्ती नि माइराको। यहाँ आँखा झिम्काइदियो हिजोको जस्तो।
यसमा बनाउने।
साथीहरूलाई स्वागत छ मेरो भिडियोमा। हेलो भन्नु, हेलो भन्नु भाउजू।
नमस्ते।
ढोक दिया।
नमस्ते कर दिया।
अब इन्ट्रोडक्सन। ओइ, हामी बोलेको भन्दा त्यहाँ बाजेको ठुलो आइरहेको होला, गरेको आइरहेको होला। माइक ल्याइदिनु भएको छैन, कस्तो लाज लाग्छ।
यहाँ सिरेर हिँड्नु।
खतरा ब्लगर जस्तो भएर हिँड्नु, भरे बोल्नु चाहिँ।
पुरै फाउन्डेसन टलल टलेको फोस्दै फोस्दै होला होइन, अघि आउने बेलामा फोस्दै फोस्दै, यहाँ त झन् लागेकै थिएन रहेछ अँध्यारोमा।
छैन, छैन, त्यस्तो भएको। हो, बनाइरहेको छु त, बनाइरहेको छु त।
हामी चाहिँ आइफोनको खानी छैन
होइन, सुस्मिता गजमेर होइन, सुमिना।
गजमेर।
ल, अहिले कहिले साथीहरू मेरो सब्सक्राइबर बढ्दै हुनुहुन्छ। अब चाहिँ प्रुभ भयो भ्लगर भनेर।
के थाहा त भरे भिडियो।
Hello guys, welcome to बेहुलीको के भरे युट्युब च्यानल, बेहुलीको युट्युब च्यानल।
ल, आऊ।
हामीलाई पनि देखाऊ है।
भिडियो गर्दैन।
हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ। कति भव्य थियो जब ईश्वर आए मानिस बनेर। चारैतिर बत्ती, झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 छु, कति साह्रो जाडो, लौ न आयो ताप्न औ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। चारैतिर बत्ती, झिलिलिलिलिली रातो पहेँलो बत्ती, कति साह्रो जाडो, लौ न आयो ताप्न औ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
भ्लग जाँदैछ। कस्तो लाग्यो दादाको बिहे? दुई वचन।
आया, दुई वचन कस्तो लाग्यो?
दादाको बिहेको लागि।
मेरो भाउजू एकदम राम्रो हुनुहुन्छ, आएर हेरिदिनु होला।
हेरिसक्नुभयो उहाँहरूले भिडियोमा।
ए हो, ल धेरै धेरै धन्यवाद। कमेन्ट गरिदिनु होला मेरो भाउजू कस्तो हुनुहुन्छ। भाउजू चाहिँ सर्लाहीबाट हुनुहुन्छ, लालबन्दी।
ए साँच्ची त्यो कुरा भनेकै छुइनँ मैले भ्लगमा। हाम्रो भाउजू चाहिँ अघि त भनेको थिएँ होइन।
ल म निस्केँ।
ल यो चाहिँ केटापट्टिकोबाट पक्षबाट बिहे हो। पवित्र विवाह चाहिँ अस्तिको दिन नै भइसकेको हो, सर्लाहीबाट ल्याएको हो हाम्रो भाउजू चाहिँ। म पवित्र बिहे भइसक्यो, यहाँ चाहिँ रिसेप्सन मात्रै हो, त्यो भएर छोटो मिठो भएको हो। अनि हल्का मान्छेहरू गेट टुगेदर। पोच आम्मा सेक्सी लेडी, ओ सेक्सी लेडी लगाइदिउँ क्या हो ब्याकग्राउन्ड चाहिँ।
मलाई मेरो साडी मिलेको छ।
मिल फिन्सो देखिरहेछ त।
हात मात्र ल।
आउनीमाको कमी छ यहाँ।
म चाहिँ बिदा भएको भन्नु। बाई बाई, म चाहिँ बिदा मेरो घरमा छोडेर
जाने अरे भाउजू। यता साथी
सुन्नु भएको छैन।
बाई बाई। जाने कि बस्ने?
जाने नि हौ।
Bye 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 bye.
केटी हो लु सबैलाई।
ल ल दिदी। यति भन्दै भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. फेरि पनि भेट्नुपर्छ हामी अर्को नेक्स्ट भिडियोमा भन्दै हजुरहरूलाई बाई बाई, गुड नाइट, मिठो माया, लभ you.